By lactose intolerance, other carbohydrate intolerance, overfeeding, drug-induced and inflammatory bowel diseases. Clinically can be classified as acute watery diarrhea, acute bloody diarrhea, and persistent diarrhea है। अब यो persistent diarrhea भनेको चाहिँ के हो त? टाइम फ्रेमले डिफाइन गरिदिएको छ। सो तिमीहरूलाई एउटा एसाइनमेन्ट दिन्छु। एक्युट ब्लडी डायरिया भनेको के हो, अनि पर्सिस्टेन्ट डायरिया भनेको के हो र क्रोनिक डायरिया भनेको के हो, यो थाहा पाउनु आफैले। तिमीहरूको मेडिसिन बुक पल्टाउने अनि हेर्ने। So difference between acute watery diarrhea, cholera and acute bloody diarrhea है। सो यहाँ चाहिँ कोलेरा र सिगेलालाई एउटा एक्जाम्पल दिएको छ। सो स्टुलमा मोर देन कोलेरामा के हो त? प्रोफ्युज वाटरी डायरिया भन्छ नि कोलेराको चाहिँ है। Profuse watery diarrhea और राइस वाटर, पानी नै पानी, ठ्याक्कै चौलानी पानी जस्तै हुन्छ है। चामल धोएको यदि तिमीहरू कसैले खाना पकाउँछौ भनेदेखि जसरी चामल धुँदाखेरि जस्तो हुन्छ त्यस्तै हुन्छ कोलेराको है। सो एकदम प्रोफ्युज है। प्रोफ्युज भन्नाले कति हुनुपर्छ भन्दाखेरि कोलेराको हस्पिटलहरूमा हेर्ने हो भनेदेखि है, कोलेराकै लागि मात्रै भएको हस्पिटल्स पनि हुन्छ कि है। त्यस्तोमा हेऱ्यो भनेदेखि उनीहरूको बेड मुनि नै एउटा ठुलो बाल्टिन राखिदिया हुन्छ, किनभने त्यति यदि कोलेराको पेसेन्ट्स आयो र कन्ट्रोल हुन सकेन भनेदेखि उनीहरूको स्टुलको चाहिँ फ्रिक्वेन्सी चाहिँ के हुन्छ भने बाल्टिनमा है, टोयलेटसम्म जान भ्याउँदैन बाबु, बाटोमै निस्किसक्छ। सो is a profuse एकदमै है, एकदमै बढी, अनि बाल्टिनमै थाप्नु पर्ने स्थिति हुन्छ है। सो त्यस्तो हुन्छ। So it is more than 3 stools per day है, विथ वाटरी। तर सिगेलामा चाहिँ के हुन्छ? It's a Shigella is invasive one है। कोलेरामा चाहिँ इन्भेजन हुँदैन नि त है तिम्रो, त्यसै कारण it doesn't invade, तिम्रो इन्टेस्टिनलभित्र इन्भेड भएर जाँदैन। तर सिगेलाको चाहिँ यसको प्रोपर्टिज के छ, यसले इन्भेड गर्छ, त्यहाँनिर घाउ पारिदिन्छ। So there will be with blood or pus है। एन्ड फिभर कोलेरामा युजली हुँदैन, सिगेलामा हुन्छ। एब्डोमिनल क्राम्प्स कोलेरामा पनि हुन्छ, दुइटैमा हुन्छ। भमिटिङ कोलेरा भनेको के हो? माथिपट्टि पनि जाने, तलपट्टि पनि जाने। त्यसकारण कोलेरा भएर कोलेराको अर्गनिजमले मार्ने होइन मान्छेलाई, डेन्जरस चाहिँ केले गर्दा हुन्छ त भनेदेखि माथिबाट पनि जाने, तलबाट पनि जाने। So there will be severe dehydrations and बडीमा त्यसका साथ सिभियर डिहाइड्रेसनको साथसाथै electrolyte imbalance, specially sodium and potassium है। त्यसले गर्दा मान्छे अब मान्छेमा एकदमै यो इलेक्ट्रोलाइट सोडियम पोटासियम भनेको हाम्रो बडीमा नभई नहुने इलेक्ट्रोलाइट्स हो है। सो यसको चाहिँ म्यासिभ एमाउन्टमा लस भयो भनेदेखि यसले हामीलाई के हुन्छ त? एकदमै लेथार्जिक है। त्यसपछि के हो, हाम्रो विभिन्न बडीको सिस्टम्सहरूले पनि काम गर्न छोड्छ है। सो अर्को सिगेलामा चाहिँ भमिटिङ हुँदैन एन्ड रेक्टल पेन कोलेरामा नो, बट सिगेलामा यस है। So this is the difference between cholera and Shigella है। सो यहाँनिर चाहिँ डायरियामा चाहिँ अब वाटरी र एक्युट ब्लडी डायरिया भन्दा युजली है तिमीहरूलाई अब सबै अब विभिन्न तिमीहरूको मेडिकल उसमा चाहिँ त तिमीहरूले विभिन्न हुन्छ, वाटरी डायरियाको पनि विभिन्न डिफ्रेन्सियल डायग्नोसिसहरू होला, त्यस्तै गरेर ब्लडी डायरियाको पनि हुन्छ। तर हाम्रो अहिले यहाँ उसमा चाहिँ अहिले थर्ड इयरको at least give one examples भन्नु पर्दाखेरि चाहिँ यो मेन होइन, suitable examples, with suitable examples, right? Discuss about acute bloody diarrhea and watery diarrhea with suitable examples भन्यो भने this would be the best examples है। किनभने यो दुवैले सिग्निफिकेन्ट पब्लिक हेल्थ प्रब्लम दिन्छ है। सिगेला होइन, सिगेलोसिस भएन भने, सिगेलोसिस भयो भने के हो यसको होइन, उपचार भएन भनेदेखि के हो त, इभन पेसेन्ट सेप्टिसेमियामा गएर होइन पेसेन्ट मर्छ है। त्यस्तै कोलेरामा के हुन्छ त, एकदमै सिभियर डिहाइड्रेसनले चाहिँ मान्छे मर्छ। अनि दुईटैलाई के हो त, समयमै उ गर्न सक्यो भनेदेखि प्रिभेन्ट गर्न सक्छ। अघि पनि भने नि, diarrhea can be preventable and treatable, अनि दुइटै के हो त, बोथ can be treatable है। सो डायग्नोसिस है, अब केबाट थाहा पाउनु पर्यो त, क्लिनिकल सिन्ड्रोम्स इन डायरिया। अब क्लिनिकल सिन्ड्रोम्स इन डायरिया त्यस्तै अब अघि भने जस्तै होइन, प्रफ्युज वाटरी हो कि है, त्यस्तै गरेर पस छ कि होइन, ब्लडमा अब एक्युट वाटरी डायरियाको मा पर्छ कि वाटरी डायरियामा पर्छ कि होइन, अथवा के हो त इन्फेक्सियस टाइपको अर्को सिगिलोसिस टाइपको डायरिया हो कि है, यिनीहरू सिन्ड्रोमबाट पनि छुटाउन सकिन्छ। र कतिपय ठाउँमा जहाँ ल्याबोरेटरी सेटअप हुँदैन है, त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ के हो त, यो डायरियालाई चाहिँ क्लिनिकल सिन्ड्रोमको आधारमा पनि डायग्नोज गर्नुपर्ने अवस्था हुन्छ है। तर यदि ल्याबोरेटरी फेसिलिटी भएको खण्डमा चाहिँ क्लिनिकल सिन्ड्रोम्सलाई भन्दा पनि के हो त, ल्याबमा इटियोलोजिकल अर्गानिजम्सलाई आइडेन्टिफाई गरेर त्यसको कजेटिभ एजेन्ट पत्ता लाउनु नै राम्रो हुनेछ होइन। अब त्यो इटियोलोजिक एजेन्ट पत्ता लाउनुको लागि होइन के के चाहिन्छ त एउटा ल्याबमा है भन्दा, किनभने के गराउँछौ त, कुन टेस्ट गराउँछौ त, हामीले युजली गराउने स्टुल माइक्रोस्कोपी हो होइन, स्टुल माइक्रोस्कोप। सो के हो त, माइक्रोस्कोप हुनु पर्यो है, एउटा ल्याबमा कमसे कम एउटा के हो माइक्रोस्कोप हुनु पर्यो। अनि त्यसपछि माइक्रोस्कोप मात्र भएर पनि भएन है, त्यो माइक्रोस्कोपमा त्यो अर्ग्यानिजमलाई हेर्न सक्ने है, is it E. coli हो कि, is it salmonella हो कि, यो चाहिँ कोलेरा हो कि होइन है, भिब्रियो कोलरी हो कि भनेर छुट्याउन सक्ने ह्युमन रिसोर्स हुनु पर्यो होइन है। त्यस्तै गरेर अब अर्को कतिपय टाइममा फर इक्जाम्पल साल्मोनेलाको कुरा गरौँ होइन, साल्मोनेला इन्टेरिक फिभरको कुरा गरौँ। इन्टेरिक फिभर छ कि छैन भनेर हेर्दाखेरि हामीले के चाहिँ ब्लड हेर्छौँ होइन, विभिन्न विभिन्न टाइम इन्फेक्सनको विभिन्न स्टेजेसमा either blood, either urine or stool लिएर हेर्न सकिन्छ। यदि स्टुल माइक्रोस्कोपी गरेर हेर्ने हो भनेदेखि होइन, अब स्टुल लियो रे, त्यसलाई त ग्रो गरेर हेर्नु पर्यो होइन। सो कल्चर मिडियाहरू छ कि छैन त, त्यो ग्रो गर्नलाई मिडियाहरू छ कि छैन हेर्नु पर्यो। ल कल्चर मिडिया छ अरे होइन भनेपछि त्यसलाई त्यो ग्रो गर्नलाई त इन्क्युबेटरहरू छ कि छैन हेर्नु पर्यो, सेन्ट्रिफ्युजहरू छैन, सेन्ट्रिफ्युगेसन्स गरेर यो स्टुल माइक्रोस्कोपी गर्नलाई त के हो त, सर्टेन अलिकति स्टुल लिने अनि पानीमा घोल्ने अनि त्यतिकै त हेर्ने होइन, then we have to centrifuge it होइन, सेन्ट्रिफ्युगेसन गराएर अनि सेन्ट्रिफ्युगेसन गरेर सर्टेन लिएर अनि बल्ल त्यसलाई चाहिँ हामीले हेर्नु पर्यो है, माइक्रोस्कोपमा राखेर हेर्नु पर्यो है। माइक्रोस्कोपमा राखेर हेर्दाखेरि अब त्यो सेन्ट्रिफ्युज मेसिन्सहरू छ कि छैन हेर्नु पर्यो। यी सबै ल्याबोरेटरी फेसिलिटिजहरू भयो भने then we can do the stool microscopy, stool culture होइन, त्यसहरू गर्न सकिन्छ डायग्नोसिसको लागि होइन। अब कतिपय टाइममा चाहिँ अब ठुलो कम्युनिटी सेटअपमा कम्युनिटी लेभलको डेटा, यो भयो हस्पिटल लेभलको डेटा, तर कम्युनिटी लेभलको डेटा हेर्नु पर्यो भनेदेखि के हुन्छ त, सेरोलोजिकल टेस्टहरू पनि गरिन्छ। एक्जाम सेरोलोजी होइन, कति पर्सेन्ट अफ the पिपलहरूमा चाहिँ यो एन्टिबडी छ अथवा एन्टिजेन छ कि छैन भनेर सेरोलोजिकल टेस्ट पनि गरिन्छ। So these are the diagnosis about cholera, के अरे डायरियल डिजिजेस है। एन्ड म्यानेजमेन्ट है, म्यानेजमेन्टमा के हुनु पर्यो, की मेजर्स टु प्रिभेन्ट, म्यानेजमेन्टमा के के हुनु पर्यो त, अब अघि नै पनि भने मैले, सुरुमै पनि भने है, पानी नै छैन भने के को सेनिटेसन्स होइन। This is one of the most important, diarrhea भनेको one of the most important sanitation प्रब्लमले गर्दाखेरि हुने हो। अब सेनिटेसन गर्नलाई के हो त? म्यानेजलाई access to safe drinking water हुनु पर्यो, होइन? अब safe drinking water, how do you define? थाहा पाउनुपर्छ है। सेफ ड्रिङ्किङ वाटर भन्नुलाई, सेफ ड्रिङ्किङ वाटर भन्नुलाई के के हुनु पर्यो त? कोलिफर्म ब्याक्टेरिया हेर्ने चलन छ है, ब्याक्टेरिया छ कि छैन, होइन, त्यो है। Safe drinking water first of all के हो त? खाना योग्य पानी। खाना योग्य पानी भन्नाले के हो त? कलर ट्रान्सप्यारेन्ट हुनु पर्यो, होइन? त्यसमा टर्बिड हुनु भएन, टर्बिडिटी हुनु भएन। अनि त्यसपछि के हो? बास्ना गनाउने हुनु भएन है। अर्को त्यो यिनीहरूभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो? त्यहाँनिर फिसेसहरू कन्टामिनेसन्स भएको हुनु भएन। त्यसको लागि इकोलाई, होइन, इकोलाई कति कोलोनी फर्मिङ युनिटमा छ भनेर हेरिन्छ है। त्यसै गरेर अर्को है, आर्सेनिक कन्टामिनेसन्स भन्छ नि, आर्सेनिकोसिस। फर इक्जाम्पल यो तराई बेल्टमा हाम्रो, अब यो काठमाडौँतिरको पनि यता कता एक दुई ठाउँमा त देखेको छ, तर विशेष गरी हाम्रो तराईतिर है, तराई पार्टहरूमा चाहिँ के हो त? आर्सेनिक कन्टामिनेसन्स एकदमै छ। त्यो आर्सेनिक कन्टामिनेसन्सले के हुनसक्छ भने सानो से सानो स्किन डिजिजहरूदेखि लिएर के हो त, विभिन्न टाइपको क्यान्सरहरूसम्म पनि भएको छ है। सो यी कन्टामिनेसन्सहरू छ भनेदेखि चाहिँ it is not called safe drinking water है। So there should be access of safe drinking water and use of improved sanitations, होइन? त्यस्तै गरेर अब ह्यान्ड वासिङ फेसिलिटिजहरू हुनु पर्यो। अब ह्यान्ड वासिङ भनेको के हो? अब अहिले आएर फेरि तिमीहरूले त्यो फर्स्ट इयरको सबै कुरालाई ल्याउनु पर्छ है, स्पेसली अब अहिले आएर यो कोभिडको बेलामा है। So COVID is also related to के हो त? वाटर रिलेटेड डिजिज, होइन? वाटर यो सेनिटेसनको कारणले पनि कोभिड आएको कुरा हामीलाई थाहा छ। त्यसै कारणले के हो त? जहाँ जहाँ गए पनि के हो, हात धुनु, छुएपछि हात धुनु, होइन? ढोकामा छुएपछि हात धुनु, बाहिर गएपछि हात धुनु। हामीलाई कस्तो सिकाएको छ यो कोभिडले, होइन? हातै नधुने मान्छेहरू है, हातै धुने हाम्रो एउटा कल्चर नभएको हामीले, होइन? कल्चर हामी अल्छी मान्छौँ के, अरू ठाउँको उसमा हेरिकन हामी कहाँ एकदमै हात धुने प्रथा कम छ। त्यो चाहिँ हामी चाहे हामी होइन, हामी त एकदम हात धुन्छ भनौँ अथवा जे भने पनि हामी कहाँ एकदम कम छ। हामी प्रपर हात पनि धुँदैन। खाना खाने बेला के हुन्छ? पानी छोएर अलिअलि यसो यसो गरेर, यति पानी लिएर यसो यसो गरेर, यसो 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 गरेर अनि गममा गम, यहाँ कति मैला छ थाहा छैन, यो म नङमा कति मैला छ थाहा छैन, यो भित्र कति मैला छ थाहा छैन। तर हाम्रो प्र्याक्टिस त्यो छ नि, होइन? तर हामीलाई यसपालि कोभिडले सिकाइदिएछ है। त्यसकारण अब प्रपर ह्यान्ड वासिङ भनेको के हो त है? यो सबै कुराहरू चाहिँ तिमीहरूलाई भाइभामा सोध्छ है, भाइभामा एकदमै सोध्छ है, एकदम एकदम सोध्छ। ह्यान्ड वासिङ टेक्निक के हो? अब यो मैले अहिले भनिराख्ने कुरा होइन तिमीहरूलाई है। फर्स्ट इयरमा पनि तिमीहरूले पढिसक्यो। तिमीहरूलाई जाँचमा चाहिँ सोध्छ सोध्छ, तिमीहरूले नोटै गरेर राख्नु है। प्रपर ह्यान्ड वासिङ टेक्निक के हो, होइन? यदि प्रपर ह्यान्ड वासिङ टेक्निक छवटा ह्यान्ड वासिङको अहिले त अझै सातवटा भनेको छ। त्यो सातवटा ह्यान्ड वासिङ टेक्निक्सहरू के के हुन् भने तिमीहरूले ल देखाऊ भन्दाखेरि टक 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 गरेर देखाउनु पर्यो है। त्यस्तो हो भने अब तिमीहरूले, होइन, एक शब्दमा भन्नुपर्दा त्यो प्रपर ह्यान्ड वासिङ टेक्निकलाई हाम्रो नेपाली भाषामा भन्दाखेरि कसरी भन्ने भन्ने कुरा पनि अब तिमीहरूलाई भनिराख्नु पर्दैन। के भन्नुपर्छ तिमीहरू आफै खोज्नु। एउटा हाम्रो बोल्ने एउटा टर्म छ कि यसरी गर्ने। फर इक्जाम्पल तिमीहरूले कम्युनिटीमा गएर सिकाउनु पर्यो भने त्यो टर्म कसरी भन्ने, मलाई त आउँछ है। त्यसै गरेर तिमीहरूले पनि आउनु पर्यो। के होला? सातवटा ह्यान्ड वासिङ टेक्निक यसरी सिकाउँदै बस्यो भने त उनीहरूले बुझ्दैन। साबुन पानी लिने अनि हात मिची मिची हात धुने, होइन, त्यो भन्नु पर्यो। अनि कति कति धुने त? 1 घन्टा धोएर बस्ने हो? दिनभरिमा 24 घन्टा हुन्छ, 1 घन्टा हातै धोएर बस्यो भने के गर्ने होला सो एकचोटि साबुन पानीले हात धुँदा, मिची मिची हात धुँदाखेरि होइन, कति एटलिस्ट कति सेकेन्डसम्म गर्ने, त्यो सेकेन्ड थाहा पाउनु पर्यो। Is it less than 20 seconds? Is it 20 to 30 seconds? Is it more than 30 seconds? के हो ल होइन त्यही। अनि अब सोप, अब यो कतिपय ठाउँमा हाम्रो जस्तो ठाउँमा साबुन नपाउने अवस्था पनि हुन्छ। सो अल्टरनेटिभ्स के के हुन् त, त्यो कुराहरू पनि थाहा पाउनु पर्यो होइन। अनि अर्को म्यानेजमेन्ट भनेको exclusive breast feeding for the first 6 months of life है। एटलिस्ट है के प्रमोट गर्नु पर्यो त, exclusive breast feeding for first 6 months of life है। 6 महिनासम्म बच्चालाई कम्प्लिटली ब्रेस्ट फिडिङ मात्र खुवायो भनेदेखि होइन, पहिलो त उसको इम्युन सिस्टम एकदम राम्रो भयो हुने भयो होइन। अर्को के अरे उसलाई मालन्युट्रिसनबाट बच्ने भयो होइन है। यसले गर्दाखेरि के हो त, 6 महिना यसमा के हो, 6 महिनासम्म बच्चालाई राम्ररी हुर्कायो भने एन्ड then के हुन्छ त, उसको बाँकी पनि उसलाई चाहिँ यो विभिन्न समस्याहरू हुने कम नै हुन्छ है। And good personal and food hygiene है, पर्सनल एन्ड फुड हाइजिन। अब फुड हाइजिनको कुरामा पनि ध्यान दिनु पर्यो होइन, because diarrhoea is water borne है। वाटर डायरियालाई त वाटर बर्न, वाटर रिलेटेड होइन, फुड बर्न यिनीहरू भनेको छ है। त्यस कारण फुड हाइजिन। अब फुड हाइजिनको कुरामा आउँदाखेरि है के केमा ध्यान दिनु पर्यो त? फुड हाइजिन बारीदेखि, उत्पादनदेखि तिम्रो प्लेटमा आएर तिमीले खानेसम्मको फुड हाइजिनको कुरा गर्नु पर्यो है। खाने बेलाको मात्र होइन है, उत्पादन गर्नेदेखि बेलादेखिको हेर्नु पर्यो होइन। उत्पादन गर्दाखेरि के हो त, तिम्रो करेसा बारीमा के हो, घरमा कुकुरहरू छ, यिनीहरू छ भनेदेखि के हो, जहाँ पाए त्यहाँ दिसा पिसाब गराउनु भएन है। त्यो ओपन डेफिकेसन्सहरू ठुल्ठुलो बारीहरू छ भने के हो त, जहाँ पाए त्यहाँ ओपन डेफिकेसन्सहरू गर्न भएन। ओपन डेफिकेसन्स भने के हो त, जहाँ पायो त्यहाँ बाहिर दिसा पिसाब गर्ने, त्यसले नै हो मेन डायरिया हुने। सो ओपन डेफिकेसन फिल्डमा गएर गर्छ नि, फिल्डमा खोलामा गएर त्यस्तोहरू गर्नु भएन है। सो अहिले त ओपन डेफिकेसन्स धेरै ठाउँ हाम्रो विभिन्न जिल्ला, धेरै जिल्लाहरू चाहिँ ओपन डेफिकेसन्स फ्री नै भइसक्यो। यसको लागि चाहिँ होइन गभर्मेन्टले करोडौँ करोडौँ रुपियाँहरू खर्च गरेर यो ओपन डेफिकेसन्स फ्री ठाउँहरू पनि बनाएको छ है। किन भनेदेखि यसले चाहिँ हाम्रो फुडलाई कन्टामिनेट गर्छ होइन है। फुडलाई कन्टामिनेट गर्छ, फुडबाट यो माउथसम्म पुग्दाखेरि अल्टिमेटली मान्छेलाई अप्ठ्यारो पर्छ होइन। त्यसै कारणले फुड हाइजिन। त्यस्तै गरेर त्यहाँबाट ल्याइसक्यो, अब ल्याइसक्यो, अब किचनमा आइसक्यो, अब किचनमा आइसकेपछि त्यसलाई प्रपर वास गर्नु पर्यो। प्रपर वास गरेर बाहिरै राख्नु भएन, कसरी स्टोर गर्ने, प्रपर स्टोरेज हुनु पर्यो होइन। प्रपर स्टोरेज गरेपछि अब प्रपरली कुक गर्नु पर्यो। अनि प्रपरली कुक गरेपछि त्यो खाँदाखेरि कस्तो भाँडोमा हाल्यो त, अब फोहोर भाँडामा हाल्यो भने राम्ररी पकाएर के गर्नु होइन, त्यो कुरा हुनु पर्यो। सो यो सबै कुराहरू फुड हाइजिनमा ध्यान दिनु पर्यो है। त्यस्तै गरेर health education about how infection spread and rotavirus vaccination and timely immunization। अब त्यस्तै गरेर के हो त, विशेष गरेर होइन 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ बढी नै डायरियाले मर्ने भएको हुनाले होइन, चाइल्ड मोर्टालिटी चाहिँ सेकेन्डरी टु डायरिया हुने भएकोले अनि यो यसमा पनि रुट कज हेर्दै गऱ्यो भने रोटोभाइरस होइन, रोटोभाइरसको चाहिँ मेन कज हुने भएकोले अहिले चाहिँ रोटोभाइरस भ्याक्सिनेसन्सलाई पनि प्रमोट गरिरहेको छ। अनि त्यस्तै गरेर अरू टाइमली इम्युनाइजेसन है, त्यसकारण इम्युनाइजेसनको स्केड्युल्सहरू पनि थाहा हुनु पर्यो। अब फर्स्ट इयरमा पढ्यो, अब हामीले थाहा पाउनु पर्दैन भन्ने होइन होइन। फर्स्ट इयरमा पढेको कुरालाई यहाँनिर ल्याउनु पर्यो। रोटोभाइरस भनेको, रोटोभाइरस भ्याक्सिन्स भनेको के हो, कुन उमेरको ग्रुपलाई दिन्छ, कुन बेला दिन्छ होइन। त्यस्तै गरेर अरू भ्याक्सिनेसन्सहरू के के हुन्, योहरू सबै थाहा पाउनु पर्यो है। अब key measures to treat diarrhoea है। अब डायरियालाई ट्रिट गर्नलाई है, प्रिभेन्सन गर्नको लागि माथिको कुराहरू भयो। म्यानेजमेन्टमा अब योभन्दा अगाडि के हो त म्यानेजमेन्ट भनेको? हजुर।
यो सोप वाटरको अल्टरनेटिभहरू के के हुन सक्छ जहाँ सोपै उपलब्ध छैन भने अब?
खरानीलाई पनि भनिरहेको छ, होइन है? खरानी, त्यसबाहेक यो लोकली, हाम्रो लोकली एभाइलेबल कुराहरू हुन्छ। फर इक्जाम्पल, तिमीहरूले यो खरानीले उ गर्ने पनि छ। मलाई एउटा थाहा भएको चाहिँ खरानी हो है, खरानी हो। त्यसबाहेक अरू लोकली अब तिमीहरूको आफ्नै सेटअपमा के के छ? अनि त्यसबाहेक अर्को विभिन्न त्यो के छ, रिट्ठा के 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 भन्छ नि हाम्रो लोकली उसमा। एउटा चाहिँ एस नै हो है, अर्को चाहिँ ओके। अनि अब अहिले आएर त अर्को सोप वाटरको सट्टा अहिले त के छ त? एकदमै अहिले आएर हामी के युज गरिन्छ?
सेनिटाइजर।
सेनिटाइजर है। सेनिटाइजर कति पर्सेन्ट अल्कोहल हुनु पर्यो? सेनिटाइजर मात्र भनेर भएन, होइन? कति पर्सेन्ट? फर इक्जाम्पल, मैले यहाँ हात यस्तो गरेँ, होइन? यो मेरो टेबलमा त ब्यासिलस त जति पनि हुनसक्छ, होइन? Bacillus which is actually even I eat, no problem, होइन? यति धेरै ब्यासिलस हाम्रो वरिपरि हुन्छ। सो इभन म मेरो इम्युन सिस्टम ठिक छ, होइन, मलाई होइन, तर कथम कदाचित मेरो त इम्युन सिस्टम कम भयो, म इम्युन कम्प्रोमाइज भएँ भने त मेरो त एकदम सफा हुनु पर्यो, होइन? भनेपछि मलाई पानी छैन भनेदेखि के हो त? म त खरानी त कहाँ खोज्न जाउँ? काठमाडौँको ठाउँमा दाउरा त हुँदैन, कहाँबाट खरानी, होइन है? भनेदेखि के हो? अब सेनिटाइजर प्रयोग गर्नु, मैले सेनिटाइजर युज गरे पनि त हुन्छ नि है। अहिलेको हाम्रो टर्ममा, अब अहिलेको समय अनुसारको कुरा गर्नु पर्दाखेरि अब सेनिटाइजर अब कति पर्सेन्ट अल्कोहल हुनु पर्यो? कति पर्सेन्ट हो?
70 हो म्याम, 70 जति।
अब जति भनेर अब मैले अब म होइन, अब तिमीहरू त जाँच दिनु पर्ने केटाकेटीहरू भए, अब आज गएर हेर्नु है, कति पर्सेन्ट अल्कोहल भएको हुनुपर्छ। अहिले अलिक ठुलो इस्युजहरू पनि आइरहेको छ नि। अहिले चाहिँ के हो त, कोभिडको बेलामा एकदम धाँधली गर्यो, लजिस्टिक म्यानेजमेन्ट डिबी सिस्टम्सले चाहिँ यति धेरै अल्कोहलहरू किन्यो अनि फेक अल्कोहलहरू किन्यो, यति पर्सेन्टभन्दा कम छैन। यी विभिन्न कुरा इस्युजमा आइरहेको छ क्या है। अब भविष्यका डाक्टरहरू आफै अस्पताल खोल्ने होला, के होला, यो सबै कुराहरू थाहा भएन भने त आफूलाई त घुमाइदिन्छ बा। त्यस कारण थाहा पाउनु पर्यो कति पर्सेन्ट के रहेछ, सबै कुरा थाहा पाउनु पर्यो। यो अल्कोहलको कुरा त तिमीहरूलाई त भाइभामा सोध्छ सोध्छ, अब यो तिमीहरूको आउनेहरूलाई पनि सोधिहाल्छ। यो कोभिडको बेलामा हामीले यत्रो वर्ष चलाएको छ, तिमीहरूको झोला झोलामा यो होइन, यत्रो यत्रो उसमा चलाइरहेको छ। अब त्यसमा चाहिँ साँच्चै नै अल्कोहल छ कि छैन पनि थाहा छैन मान्छेलाई, कति पर्सेन्ट छ पनि थाहा छैन। अर्काले भने भनेको पैसा हामीले तिरेका छौँ, हातमा यसो यसो गरेर घाम लाग्छ कि लाग्दैन है। सो अरूले गरे पनि एज अ मेडिकल पर्सनलहरू चाहिँ गर्नु भएन, एटलिस्ट लेभल हेर्नु पर्यो, गर्नु पर्यो है, थाहा पाउनु पर्यो। ल, तिमीहरू आफै पत्ता लगाऊ है। अब key measures to treat diarrhea। डायरियामा अब ट्रिटमेन्ट अघि त्यो यो म्यानेजमेन्टमा अघिकोमा चाहिँ होइन, म्यानेजमेन्टमा एउटा प्रिभेन्सन, अर्को ट्रिटमेन्ट है। अब चाहिँ लागि नै सकेपछि त, भइ नै डायरिया भइ नै सकेपछि त ट्रिटमेन्ट गर्ने बाहेक त अरू भएन है। अब डायरियामा अघि नै पनि भने, फर इक्जाम्पल कोलेराको कुरा आउनु पर्यो भने त डायरियामा ब्याक्टेरिया हाम्रो बडीमा भएर अन्टिल एन्ड अनलेस हाम्रो बडीको आफ्नै इम्युन सिस्टमले पनि क्लियर गर्ने हामीसँग क्षमता हुन्छ के, होइन? नभएदेखि सबै ठाउँमा औषधि त पुग्न सक्दैन, सबैमा डायरिया भएको मान्छे त मर्दैन, होइन? कतिपय ठाउँमा त इभन इन्टेरिक फिभर त भएर चाहिँ मान्छे औषधि नखाइकन त बाँचेको हुन्छ, प्रोभाइडेड that उसको आफ्नो इम्युन सिस्टम एकदम कडा छ, राम्रो छ, थोरै मात्रै कजेटिभ एजेन्ट चाहिँ हामीले इन्जेस्ट गरेको छ। त्यस्तो अवस्थामा हाम्रो बडीको आफ्नै इम्युन सिस्टमले पनि क्लियर गर्न सक्छ। तर है, तर यसले हाम्रो बडीमा चेन्जेस ल्याउने, होइन? फर इक्जाम्पल कोलेराको कुरा गर्नु पर्दाखेरि अघि नै भने, कोलेरा इन्जेस्ट गरेर कोलेराले हामीलाई मार्दैन नि। भिब्रियो कोलेराले खासै के गर्न सक्छ र हाम्रो बडीमा त्यसो, होइन है? टक्सिन्स त हो नि एउटा, टक्सिन्स क्लियर भएपछि त सकिहाल्यो नि, होइन?
टक्सिन्स क्लियर गर्दै जाने त्यसपछि। तर यसले के गर्छ? सिभियर डिहाइड्रेसन लिन्छ अनि त्यसले के गर्छ? सेप्टिसेमिक सकमा लिएर के अरे सकमै लान सकिन्छ होइन डिहाइड्रेसनले गर्दाखेरि। अनि त्यसै कारण हामीले एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नु पर्यो? सक्दो छिटो रिहाइड्रेसन गर्नु पर्यो है। रिहाइड्रेसन। अब रिहाइड्रेसनको कुरा गर्नु पर्दा बच्चाहरूमा होइन, विशेष गरी त हामीले अन्डर 5को अब बच्चाहरूमा बढ्ता हुन्छ भन्ने प्रिभेलेन्सले पनि देखाएको छ। त्यो हो भनेदेखि बच्चाहरूलाई रिहाइड्रेट कसरी गर्ने त भन्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यदि बच्चाहरू 2 वर्षभन्दा मुनिका बच्चा अथवा दुध खाइरहेका बच्चाहरू छ भनेदेखि बच्चालाई साबिक जस्तै दुध चुसाइराख्ने है। उसले नै खान क्राङ्की गर्छ बच्चा, खाएन भने अर्कै कुरा हो। तर के हो त, जनमानसमा के चाहिँ हो भने युजली हाम्रो चाहिँ फल्स पर्सेप्सन छ कि अब डायरिया भयो, धेरै खाना खुवाउनु हुँदैन, धेरै खाना खुवायो भने के हो त, झन् पखाला चल्न सक्छ भनेर कतिपय ठाउँमा चाहिँ आमाको दुध पनि नचुसाइरहेको अवस्था छ। त्यस्तोमा के हो त, अपोजिट हुनु पर्यो, बच्चालाई साबिक जस्तै खुवाउनु पर्यो र बच्चालाई दुध चुसाइराख्नु पर्यो एज लङ एज बच्चाले पचाएसम्म है। अनि अर्को के हो त है, त्यसबाहेक ओरल रिहाइड्रेसन सल्ट सोल्युसन। अब ओआरएस है, अहिलेको ओरल रिहाइड्रेसन सोल्युसनमा के के हुन्छ त? ओआरएस भनेको के हो? ओआरएस को प्याकेट मा कुन कुन केमिकल्सहरू हुन्छ है, यसको बारेमा थाहा। अनि अहिले पहिला डब्लुएचओले बनाएको र अहिलेमा एउटा यो सोल्युटहरूको चाहिँ सोल्युट ओभरलोडले गर्दाखेरि हामीलाई अर्ग्यान ड्यामेज हुन सक्ने भएकोले अहिले आएर त्यसको कन्सन्ट्रेसन्सहरू फरक फरक छ। अब मलाई अहिले त कण्ठै भएन, तर एगेन फेरि तिमीहरू त स्टुडेन्ट हो बा, तिमीहरूले चाहिँ एकचोटि ओआरएसको स्याचेट हेरेर होइन हेर्नु, ओआरएसको स्याचेटमा के के कम्पोनेन्ट्सहरू रहेछ यसमा है, त्यसको के के हो रहेछ त्यो सबै एकचोटि हेर्नु, तिमीहरूलाई जाँचमा सोध्न सकिन्छ है। अनि त्यो हेरेपछि अब त्यसकै आधारमा हामीले होममेड है, होममेड ओआरएस सोल्युसन्स भनेको के हो त? के होला होममेड ओआरएस सोल्युसन भनेको? होम बेस्ड ओआरएस सोल्युसन भनेको हजुर?
नुन चिनी पानी।
ओके, नुन चिनी पानी। अब नुन कति हाल्ने, चिनी कति हाल्ने, पानी कति हाल्ने त्यो पनि थाहा हुनु पर्यो है। त्यस्तै गरेर रिहाइड्रेट गर्नुको लागि अर्को लिक्विड पदार्थहरू होइन बच्चा खुवाउनु पर्यो, म्याक्सिमम लिक्विड पदार्थहरू खुवाउनु पर्यो। अनि अर्को डायरिया ट्रिटमेन्टको लागि इम्पोर्टेन्ट भनेको के हो त? जिङ्क सप्लिमेन्ट्स है, जिङ्क सप्लिमेन्ट्सहरू। अनि जिङ्क ट्याब्लेटहरू देखाएको छ तिमीहरूले? यो जिङ्क ट्याब्लेट तिमीहरूले डायरिया हुँदा खाएको छ कि छैन? कसैलाई डायरिया भए छैन? जिङ्क ट्याब्लेट हजुर के भने को कराइरहेको? जिङ्क सप्लिमेन्ट्स भयो होइन, जिङ्क सप्लिमेन्ट्स। अब यिनीहरूको बारेमा त तिमीहरूले थाहा पाउनै पर्छ बा, किनभने यो नेपाल गभर्मेन्टले के अरे नेपाल गभर्मेन्ट के अरे कतिवटा त्यो एसेन्सियल मेडिसिनहरूको लिस्टमा छ के, एसेन्सियल मेडिसिनहरूको लिस्टमा छ। अनि यो चाहिँ फ्रीमा डिस्ट्रिब्युट भइरहेको हुन्छ र कतिपय टाइममा यो जिङ्क ट्याब्लेट चाहिँ दिइरहेको हुन्छ बच्चालाई, फ्री डिस्ट्रिब्युट भइरहेको हुन्छ होइन। इभन कम्युनिटीमा चाहिँ फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरले नै डायरिया ट्रिटमेन्ट गर्ने अधिकार छ र उसको लागि उसको त्यो कम्युनिटी फिमेल हेल्थ कम्युनिटी भोलिन्टियरको झोलामा हेऱ्यो भने ओआरएसको प्याकेटहरू पनि हुन्छ, अर्को जिङ्क ट्याब्लेट्सहरू पनि हुन्छ। र कतिपय टाइममा उनीहरूलाई राम्रो एजुकेसन नभएकोले चाहिँ उल्टो पुल्टो तालले खुवाइरहेको हुन्छ है।
ओआरएसको सन्दर्भमा त त्यस्तो उल्टो पुल्टो हुँदैन, होइन? फर इक्जाम्पल के हो त, एक पुरिया ओआरएस खोलेपछि 1 लिटर पानीमा हालेर त्योलाई के हो त, 12देखि 24 घन्टामा खाइसक्ने र नेक्स्ट डे फेरि त्यसलाई पकाएर उमालेर नखुवाउने भनेर, होइन? तिनीहरू त थाहै हुन्छ। तर जिङ्कमा चाहिँ कतिपय टाइममा यदि तिमीहरूले मोनिटरिङ एन्ड इभ्यालुएसन्समा गएर हेर्न मौका पायो भने, because I have this good experience है, म पनि कति 14-15 वटा जिल्लाको यसको सुपरभिजनमा गएको थिएँ। त्यतिखेर चाहिँ मैले के देखेँ भने जिङ्कलाई, होइन, यो फिमेल कम्युनिटी हेल्थ भलिन्टियरसँग हुन्छ अनि उनीहरूलाई यो जिङ्क ट्याब्लेटहरूको बारेमा गभर्मेन्टले फ्री नै हुन्छ, त्यसका उनीहरूको झोलामा हुन्छ र उनीहरूले कम्युनिटीमा एज सुन एज कसैलाई डायरिया भइहालेको अवस्थामा यदि there is a no signs of dehydration छ भने उनीहरूले फर्स्ट लाइन ट्रिटमेन्ट उनीहरूले गर्न पाउँछ। भनेपछि ओआरएस पनि दिन्छ, त्यसको साथसाथै जिङ्क ट्याब्लेट पनि दिने चलन छ है। भन्दै कतिपय टाइममा खुवाउने प्रक्रिया is we found wrong, एकदमै रङ तरिका छ है। अब यो कसरी रङ हो, तिमीहरूले यसको एउटा जिज्ञासा मेटाउनु, वाइ कसरी खुवाउनु पर्छ त? ट्याब्लेट जस्तो करम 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 चपाएर खाने हो कि कसरी खुवाउने हो? ल कसैले भनिदेऊ त, जिङ्क ट्याब्लेट कसरी खुवाउँछ बच्चालाई? कसरी खुवाउँछ?
पगालेर।
पगालेर अनि कति बेर पर्खिने? कति बेर पर्खिने? पानीमा एउटा गिलासमा घोलेर टरर गरेर अनि त्यसपछि राखेर बिस्तारै बिस्तारै खुवाउने हो कि तुरुन्त खुवाउनु पर्ने हो कि के होला बा? चम्चामा
पगालेर तुरुन्त।
चम्चामा पगालेर तुरुन्त है। किन होला त यो? किन तुरुन्त खुवाउनु पर्ने? किन गिलासमा घोल्दै नबस्ने? किन चाहिँ चम्चामा पगालेर तुरुन्त मुखमा सट्टाइहालिदिने होला? के भन्छ, एउटा वर्ड छ नि त्यो गुचो चो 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 उम्लेर जानेलाई के भन्छ? एफर्भेसेन्ट भन्ने सुने हो नि है। It's the most effervescent, होइन? त्यहाँ उडेर जान्छ कि त्यसको कन्टेनर। हाम्रो जस्तो यसरी चिया चम्चाले घोल्दै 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 गएर खाने भने त्यहाँनिर सबै उडेर जान्छ, त्यो जिङ्क उडेरै जान्छ, मान्छेको बडीमै जान्छ। त्यसकारण के हो त, ठक्क लाएर के चिया चम्चामा राख्ने, अलिकति पानी हाल्ने, स्वाट्ट खुवाउने, गुचो चो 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 पग्लिहाल्छ है। अब जिङ्कको कति एमजीको ट्याब्लेट आउँछ जिङ्क? कति एमजीको? अब तिमीहरूको फार्मामा पढाइसक्यो होला है, कति एमजीको हुन्छ? यो चाहिँ 10 mg, 20 mg, 30 mg, 40 mg कति हो है? त्यसै गरेर अब बच्चालाई खुवाउनु पर्ने डोज कति हो है? It is BD 2 times है, 1 टाइम कति दिनलाई, 10 डेज, 14 डेज, 15 डेज कति हो तिमीहरूले थाहा पाउनु पर्यो है। त्यस्तै गरेर बच्चालाई दिने हो भने कति दिने त? अब 20 एमजीको ट्याब्लेट आयो भने बच्चालाई 10 एमजी दिनु पर्यो भने के गर्ने? आधा ट्याब्लेट चाहिँ पोको पारेर राख्ने कि त्यसलाई फालिदिने हो?
फालिदिने।
किन होला अर्कोचोटि दिँदाखेरि? The same principal होइन, because it's एफर्भेसेन्ट, खोलिसक्यो, त्यसको के हो त, त्यसले काम नगर्न सक्छ। सो यो सबै कुराहरू थाहा पाउनु पर्यो है तिमीहरूले। अनि अर्को rehydration with intravenous fluid in case of severe dehydration or shock है। अब यो आइभी फ्लुइडमा कति दिने, के दिने, एगेन तिमीहरूको पिडियाट्रिक्समा गएपछि तिमीहरूको यो मेन कामै यो हुन्छ होइन। हामी के हो त, आइभी फ्लुइड दिने भनेको we think it's a very simple कुरा राख्ने, तर it's one of the most difficult and most important कुरा है। कति वेटलाई कति दिने, कति उसमा पठाउने, यदि बढी पठायो भने पनि यसको कम्प्लिकेसन हुन्छ, यदि कम पठाए पनि यसले हुँदैन। त्यस कारण तिमीहरूलाई त्यहाँ सिकाइहाल्छ, यो मेरो काम पनि होइन, म अब धेरै भन्दिनँ। बट इन सिभियर डिहाइड्रेसनमा चाहिँ आइभी इन्ट्राभेनस फ्लुइड हुनुपर्छ, त्यसको लागि टाइममा रिफर गर्नु पर्यो है। Timely referral is very very important, timely referral है बच्चालाई। त्यही भएर टाइमली रिफरल के गर्ने भने कसरी गर्न सकिन्छ त? हामीलाई के हो त, साइन्स अफ डिहाइड्रेसनको बारेमा राम्रो नलेज हुनु पर्यो है। What is no signs of dehydration, where is some signs of dehydration, what is mild, moderate, severe signs of dehydration, त्यो कुरा थाहा पाउनु पर्यो। अनि डब्लुएचओले तिमीहरूले एक क्लिक मात्र गर्यो भने पाइहाल्छ है। अनि डब्लुएचओले एउटा गाइडलाइन्स नै बनाएको छ है, नो साइन्स अफ डिहाइड्रेसनलाई कसरी डाइरेक्ट ट्रिट गर्ने, त्यस्तै गरेर सम साइन्स अफ डिहाइड्रेसनमा माइल्ड मोडरेटलाई कसरी गर्ने, अनि सिभियर डिहाइड्रेसन भयो भने कसरी गर्ने। अब त्यसको लागि चाहिँ तिमीहरू साइन्स एन्ड सिम्टम्स सबै थाहा पाउनु। भविष्यमा हुने डाक्टर साहबहरूलाई हामीले के भनिराख्नुपर्छ है, अब तिमीहरूले त्यो चाहिँ पढ्नु है, it's very important. Diarrhoea पढ्ने पढ्ने साइन्स अफ डिहाइड्रेसन थाहा नहुने चाहिँ हुँदैन। अर्को न्युट्रिएन्ट रिच फुड्स है। अब न्युट्रिएन्ट रिच फुड्स भनेको के हो फेरि होइन है। सो it should be अब तिमीहरूले फर्स्ट इयरको कुरालाई यहाँ लिएर आउनु पर्यो होइन। सो जिरो क्यालोरी भएको खानाहरू काम भएन यसमा है। अनि त्यसपछि न्युट्रिएन्ट डेन्स खानाहरू खान पर्यो। न्युट्रिएन्ट डेन्स खाना भन्नाले भाइटामिन्स, के भन्छ, माइक्रोन्युट्रियन्ट्समा भाइटामिन्स मिनरल्सहरू रिच खानाहरू हुनु पर्यो। त्यस्तै गरेर म्याक्रोन्युट्रियन्ट्सहरू पनि भएको हुनु पर्यो होइन। अर्को अब यहाँ consulting health persistent diarrhea or when there is a blood stool. अब अघि नै पनि मैले सुरुमा पनि भने है, तिमीहरूले थाहा पाउनु पर्यो what is the definitions of persistent diarrhea, what is chronic diarrhea, what is acute diarrhea. त्यस कारण पर्सिस्टेन्ट डायरिया चाहिँ के हो त? पर्सिस्टेन्ट डायरिया भयो भने साधारणतया इन्फेक्सन, साधारण इन्फेक्सन्स र अर्को के अरे यो नन इन्फेक्सन्स डायरियाले मात्र नभएर।